विकृतितर्फ उन्मुख भइरहेका छन्, स्वतन्त्र रूपमा लेख्न पाइरहेका छैनन्। हो, यसैले अबको दिनमा यदि यो सरकारले, यस सरकारका मातहतका गृह मन्त्रालय लगायत जो अनेक निकाय छ, सरकारवाला निकाय छ, त्यो पत्रकारिताका सुरक्षा व्यवस्था र यसका जीवन यापनको आधारलाई सबल बनाउन सक्ने क्षमतावान छैन भने त्यो हर्दा बोलिदिनुपर्छ, हाम्रो भाषामा भन्छ भनेको छोडिदिनुपर्छ पत्रकारलाई। हो, भन्थ्यो कति देशमा पत्रकारले हतियार बोकेर पनि पत्रकारिता गरिरहेका छन्। बेर छैन नेपालमा। 1 करोड मान्छे विदेशमा छ, 1 करोड यहाँ, 1 करोड बाल वृद्ध अशक्त र अशक्त के भनौँ भनेको निष्क्रिय जस्तो छ, कोही शिक्षामा छ, कोही काममा छैन भनेको 1 करोड मान्छे चलेमान छ नेपालमा र 1 करोड मान्छे अब एक आपसमा जुदाजुद गर्छ भने पत्रकारहरू पनि कमजोर नहुने भन्ने अवस्था आउन सक्छ र यिनीहरू पनि हातमै अधिकार लिएर, सुरक्षाको अधिकार लिएर हिँड्न माग गर्न सक्छ भनेर यो म महसुस गरिरहेको छु।